Hello everyone, welcome back to my another vlog. अनि hello everyone, welcome back to my video and another vlog. It's me Elisa Magrati. अनि सबैजनालाई नमस्ते अनि जय मसीह भन्न चाहन्छु। अनि म चाहिँ सन्चै छु, तपाईँहरू पनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा अनि आजको न्यू डे न्यू भिडियो मैले सुरुवात गरिसकेको छु साथीहरू। अनि तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ अनि आशा छ माया गरिदिइराख्नु भएको छ अनि अझै माया गरिदिनुहुन्छ भन्ने आशाको साथ भिडियो सुरुवात गरेँ साथीहरू। अनि भिडियोमा चाहिँ धेरै दिनपछि भिडियो चाहिँ बनाइराख्यो भने हेर्नु कुखुरा आइरहेछ, अनि धेरै दिनपछि भिडियो बनाइराख्यो भने चाहिँ के बोलौँ के बोलौँ हुँदो रहेछ क्या। अनि त्यो डेली बनाइराख्यो भने चाहिँ बोल्ने विकास हुन्छ नि त। अनि मलाई चाहिँ आजभोलि चाहिँ भिडियो नबनाइराखेर होला अनि मान्छेको अगाडि बोल्नु चाहिँ अड लाग्छ साथीहरू। अनि आजको भिडियो मैले सुरुवात गरिसकेँ, हिजो नै मैले बनाउँछु भनेको थिएँ। अनि बच्चा यताउता गर्दा गर्दै मैले चाहिँ भ्याउँदै भ्याइनँ। अनि प्लस मलाई पनि रुगा लगाएर बेसी भएको छ क्या। अनि त्यसपछि मैले चाहिँ आजको भिडियो के को बारेमा बनाउने त भनेर सोचिरहेको थिएँ। अनि मेरो चाहिँ अस्ति मैले चाहिँ बर्थडे भ्लग हालेको थिएँ। अनि त्यसपछि धेरैजनाले माया गरिदिनु भएको थियो, त्यसको लागि thank you भन्न चाहन्छु। अनि मैले चाहिँ आज चाहिँ मेरो बर्थडेमा के आयो त, अनि त्यो बर्थडे पनि कस्तो भने चाहिँ एक्कासी के, अनि त्यो अनप्लानिङ बिनै बर्थडे मनाएको थिएँ। मैले अहिलेसम्म चाहिँ मैले बर्थडे मनाएको थिएन, कहिले केही हुने कहिले केही हुने। अनि यो अब बच्चा भइसकेपछि चाहिँ कस्तो अड लाग्ने रहेछ कि, अनि बर्थडे यस्तो यस्तो कुराहरूले चाहिँ आफूलाई पनि अड लाग्ने त्यो फिल हुँदो रहेछ। अनि त्यसपछि मैले चाहिँ नमनाउने नमनाउने भनिरहेको थिएँ। अनि मेरो बहिनीहरूले अनि मेरो बाबाले चाहिँ ठिकै छ नि त, अब मनाउने ऊ छ भने अब केक सेक ल्याएर आफ्नो फ्यामिली मात्रै बसेर सेलिब्रेसन गरौँ होइन, अनि त्यसो रमाइलो पनि हुन्छ, अब पछिको लागि मेमोरेबल पनि हुन्छ भन्ने हिसाबले अनि it's okay भनेर चाहिँ हामीले बर्थडे प्लानिङ गरेको थियौँ। अनि फेरि बर्थडे प्लानिङ सँगसँगै अब मेरो बुढा पनि विदेश आउनु भएको, अनि फेरि जाने बेला भइसकेछ। अनि त्यसपछि मैले चाहिँ मेरो अब आफन्तहरूलाई चाहिँ खाना खुवाउनु त्यति यहीमै भन्ने उ भयो, बर्थडे सानोतिनो बर्थडे मनाउने भन्नुभएको थियो। अनि त्यसपछि मैले आफ्नो आफन्तहरूलाई सबैजनालाई अनि मेरो नजिकको आफन्तहरूलाई बोलाएको थिएँ कि। अनि त्यसपछि उहाँहरू आउनुभयो। अनि त्यसपछि त्यस्तो उहाँहरूले पनि गिफ्ट अब एक्कासी भनेको गिफ्ट त भएन भन्नुभएको थिएँ। अनि त्यसपछि मेरो बर्थडेमा चाहिँ सबैजनाले माया गरेर थोरै धेरै जति पनि हुन्छ नि त, अब के भन्छ त्यो आशीर्वाद भनेको धेरै हुनु पर्दैन नि त। अनि यति चाहिँ दिनुभएको थियो कि, यति चाहिँ दिनुभएको थियो। अनि म चाहिँ यसो फर्स्ट टाइम भएर होला मलाई त यति खुसी लाग्यो साथीहरू। अनि त्यसपछि यहाँनिर कति छ त, दुईवटा हात्ती छ, एउटा 500को नोट, अनि तिनवटा चाहिँ सय सयको। अनि खुल्लै खुल्ला थियो कि साथीहरू, खुल्लै खुल्ला थियो। मैले चाहिँ अनि खुत्रुकेमा हाल्ने भनेर मैले चाहिँ पसलको पैसाबाट अनि यो एउटै बनाएको। अनि यो चाहिँ मेरो बुढाले दिनुभएको रे, केही गिफ्ट ल्याउन पाइनँ भनेर अर्कोचोटि ल्याइदिन्छु भनेर यो चाहिँ मेरो बुढाले दिनुभएको। अनि यो चाहिँ अरूहरूले दिनुभएको। Thank you so much भन्न चाहन्छु, सबैजनाले माया गरिदिनु भयो, सबैजना आइदिनु भयो, दिनुभन्दा पनि ठुलो कुरा अनि आइदिनु भयो, त्यसको लागि म त यस्तो खुसी लाग्यो होइन। अनि त्यसपछि यो पैसा चाहिँ म के गर्छु होला त साथीहरू, यो पैसा म के गर्छु होला जस्तो लाग्छ, तपाईँहरू कमेन्ट गर्नु होला। अनि मैले यो बर्थडेको पैसा अनि यहाँनिर मेरो खुर्तुके छ, अनि मैले यो खुर्तुकेमा चाहिँ हाल्ने निर्णय गरेको छु। अनि यहाँनिर म चाहिँ खुर्तुकेमा हाल्दैछु, राख्दैछु कि त्यो पैसा चाहिँ। अनि किनभने अब यो खुर्तुके पनि खुर्तुकेमा खै मेबी कति छ भरिन लागेको छ साथीहरू। यो खुर्तुकेमा पनि तपाईँहरूलाई म पछि देखाउने नै छु। अनि यो खुर्तुकेमा चाहिँ अहिले चाहिँ मेरो बुढा चाहिँ बजार जानुभएको छ कि, अनि यो खुर्तुकेमा हाल्ने निर्णय गरेँ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, अनि म चाहिँ यहाँनिर खुर्तुकेमा राख्दैछु है पैसा चाहिँ। तिम्रै मायाको सुन भन।
म चाहिँ अलिअलि पैसा भयो भने साथीहरू, म चाहिँ यो खुर्तुकेमा लगाइदिन्छु क्या, राखिदिन्छु, किनभने नभएको बेला चाहिँ आपत परेको बेला हाल्नुहुन्छ नि त। अनि मैले यहाँ चाहिँ खुर्तुकेमा पैसा हालिसकेँ साथीहरू। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ? अनि त्यसो भए अनि मेरो बुढाले चाहिँ भन्नुभएको थियो कि यो पैसाले चाहिँ तिमी गिफ्ट किन, केही अब हुन्छ नि त, केही किन, अनि लगाउने कुरा केही अब आफूलाई इच्छा लागेको कुरा किन, अब गिफ्ट भनेको त्यो सम्झना हुन्छ भन्नुभएको थियो। अनि म चाहिँ पछि किन्छु जस्तो लाग्यो कि। अनि यहाँनिर अहिले पैसा अब अहिले यत्तिकै इन्भेस्ट गरेर पनि के गर्ने होइन, खर्च के त्यस यत्तिकै के भन्छ त्यो, के भन्छ, के भन्नै आएन हो मलाई। अनि त्यो त्यसै फोकटिया खर्च गरेर काम छैन, त्यही भएर मैले चाहिँ अनि खुर्तुकेमा लगाइदिएँ त्यो पैसा, कुनै दिन अब केही काम परेको बेला लाउनुहुन्छ भनेर। अनि साथीहरू, आजको भिडियो हेरेर के कस्तो लाग्यो तपाईँहरूलाई? अनि मेरो भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। कोही नयाँ च्यानलमा हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो मैले यहीँ एन्ड गरेँ। Thanks for watching, bye bye, next video.